यसभन्दा अगाडि गृह मन्त्रालयभन्दा अगाडि मेरो लामो अनुभव चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा छ। लामो समय स्थानीय विकास अधिकारी भएर काम गरेँ, कार्यकारी अधिकारी भएर काम गरेँ। अहिले गृह मन्त्रालयको निर्णयअनुसार तनहुँ जिल्लाको जिल्ला अधिकारी भएर आउँदा खुसी लागेको छ। तनहुँ जिल्ला एक किसिमले यो पश्चिमाञ्चलको चेतनशील जिल्ला हो। पोखराबाट नजिक र काठमाडौँ चितवनबाट पनि नजिक भएको कारणले अब यो क्षेत्र शैक्षिक हिसाबले पनि अगाडि बढेको, राजनीतिक हिसाबले पनि चेतनशील जिल्लामा आएर काम गर्न पाउँदा आफूलाई खुसी लागेको छ। र यहाँ खास गरी अब आफ्नो प्रमुख उद्देश्य चाहिँ हामीहरूको शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन लगायत यो जिल्लाको समृद्धिको लागि नै काम गर्ने हाम्रो मुख्य उद्देश्य हो। र त्यसको लागि मैले आफ्नो बुद्धि विवेकले भएसम्म वर्तमान सरकारले लिएको नीति समृद्ध नेपाल र सुखी नेपाललाई चाहिँ साकार बनाउने जुन नेपाल सरकारको सपना छ, त्यसलाई चाहिँ मैले सबैको सहयोगबाट, जिल्लावासीहरूको सहयोगबाट, जिल्लाको राजनीतिक नेतृत्व, जिल्लाको जनप्रतिनिधिहरूको नेतृत्व र जिल्लाको विषयगत निकायहरूको नेतृत्व र जिल्लाका निजी क्षेत्रहरू र जिल्लाको खास गरी राज्यको चौथो अङ्गहरूमा काम गरिरहेको मिडिया र यहाँको नागरिकहरूको सहयोगबाट यो तनहुँ जिल्लालाई कसरी शान्ति सुव्यवस्था चाहिँ कायम गर्न सकिन्छ, यहाँको विकास निर्माणमा कसरी सहयोग पुर्याउन सकिन्छ, हरेक नागरिकको सुरक्षालाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने कुरामा मेरो चाहिँ ध्यान केन्द्रित हुनेछ। र खास गरी अब जिल्लामा हुने विभिन्न खालका विकृति विसङ्गतिलाई व्यवस्थित गर्न, त्यसलाई चाहिँ रोक्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि सबैको सहयोगबाट के गर्न सकिन्छ त्यसको मैले अब अध्ययन प्रारम्भ गरेको छु। यो अध्ययनबाट मलाई यो जिल्लाको परिस्थितिको बारेमा जानकारी भइसकेपछि म सबैको सहयोगबाट आफू अगाडि बढ्नको लागि केही कार्ययोजनाहरू चाहिँ निर्माण गर्ने र त्यो कार्ययोजनालाई चाहिँ सबैको सहयोगबाट अगाडि बढाउने र समन्वयबाट बढाउने प्रयत्न गर्नेछु।